अब लेटेस्ट नै थोरै चाहिँ दिउँ न त। लेटेस्ट भनेको अहिले पछिल्लो चरणमा हामीले चाहिँ कथा गरिबको समथिङ होइन, विशालको निर्देशनमा त्यो चाहिँ उसमा चाहिँ थोरै मेरो डायलग थियो। हेर साइला भाइ, अब तेरो बहिनीलाई दायाँ बायाँ होइन म कहाँ पठाइदिएँ, बुझिस् त? यो टाइपको
को हो साइलो?
साइलो भन्ने अहिले म अहिले भर्खर म thanks भन्न चाहन्छु विशाल लोहनी।
त्यो मैले चाहिँ आफ्नो परिचय गीतबाट दिने गरेको छु धेरै ठाउँमा। सानो तिमीले ठेगाना पाम भन्यौ, ठेगाना पाम भन्यौ, के हो तिम्रो बोलाउने नाम भन्यौ, नाम आरसी घर कुसमातिर हो, कुसमा पनि कहाँ भनी सोधौली, कुसमा बजार सिरैनेर हो। यसरी चाहिँ मैले गीतमा परिचय दिने गरेको छु। गीत मैले थुप्रै गाउँछु, नेपाली इङ्ग्लिस, अब नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर पनि गाउँछु, दोहोरी पनि गाउँछु।
एउटा नेपाली गीतलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेको कुनै छ भने प्लिज।
Which day me to go money jacket, haven't money today my pocket, stay at home, stay at home, grass is a swell, when you meet me getting you loyal. यसलाई नेपालीमा कस्तो हुन्छ भने, ए कस्ता दिन भेटियौ सोल्टिनी, आजै मेरो खाली छ खोल्टिनी, खाजा खुवाम्ला अरे कि।
डाइरेक्टरले प्रायः केटीहरू हिरोइनीहरूलाई चाहिँ निकै होइन त्यो गर्छ भन्ने खालको कुराहरू आएको छ, के हो तपाईँ त्यस्तो केही छ कि छैन?
न म त पारिवारिक मान्छे सर, त्यस्तो मेरो लागि त।
नमस्कार, सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफास गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, हामी यति बेला धौलागिरी अञ्चलको सुन्दर सहर कुस्मा बजारमा आइपुगेका छौँ। कुस्मा बजारको पनि अझै यो सिद्धेश्वर चलचित्र मन्दिरको यो प्राङ्गणमा रहिरहेका छौँ। आजको दिनमा धौलागिरी चलचित्र महोत्सव चाहिँ सुरु भएको छ। सिद्धेश्वर चलचित्र मन्दिरमा विभिन्न किसिमका चलचित्रहरू, सानो ठुलो सबै किसिमका चलचित्रहरू प्रदर्शन भइरहेका छन् र यसै सन्दर्भमा चाहिँ यो चलचित्र महोत्सव के कसरी आयोजना भएको छ, यसको उद्देश्य के हो र यसको किन आवश्यकता पर्यो त, यसै सन्दर्भमा चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ। प्रथम धौलागिरी चलचित्र महोत्सवका आयोजक कमिटीका साथीहरूसँग यति बेला कुराकानी गर्न गइरहेका छौँ। हामीसँग यहाँहरूले देख्न सक्नुहुन्छ तीनजना उहाँहरूलाई चाहिँ म एकसाथ स्वागत गर्न चाहन्छु। नमस्ते है,
नमस्ते नमस्ते,
नमस्ते सर,
सूर्योदय न्युजमा यहाँहरूलाई स्वागत छ।
धन्यवाद सर,
धन्यवाद।
अब सबैभन्दा पहिला सुरुवात अब तपाईँलाई अध्यक्ष भन्ने छ होइन, हाम्रो विशाल लोहनी सरबाट सुरु गर्छु।
धन्यवाद। माया गरेर भन्नुभयो हजुर,
सर, आराम हुनुहुन्छ नि होइन?
एकदम ठिक छ सर।
चलचित्र महोत्सवको आवश्यकताबारे तपाईँ भनिदिनुहोस् न।
अब चलचित्र भनेको यो चाहिँ यो विशेष गरी चाहिँ हामीले धौलागिरी चलचित्र प्रथम धौलागिरी चलचित्र महोत्सव 2078 भनेर राखियो सर। र यो महोत्सवले चाहिँ जति पनि पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङमा चाहिँ कलाकारहरू हुनुहुन्छ जो चाहिँ आफ्नो घरमै बसेर चाहिँ एउटा मोबाइलबाट भए पनि फिल्म बनाउनुहुन्छ या ठुलो पर्दाको फिल्म बनाउँछु भन्ने आँट गर्नुहुन्छ या उहाँहरूलाई चलचित्रप्रति केही लगाव छ, केही इच्छा चाहनाहरू छ भने यो चलचित्र महोत्सवको माध्यमबाट चाहिँ हामी चाहिँ सबैलाई जोड्ने चाहिँ एउटा प्रयत्न गर्ने कोसिस मात्रै हो सर। त्यति ठुलो धेरै ठुलो चाहिँ सङ्घर्ष हाम्रो चाहिँ धेरै ठुलो पनि उद्देश्य चाहिँ केही छ जस्तो मलाई लाग्दैन।
आरसी सर नमस्कार।
नमस्कार।
यो चलचित्र महोत्सव चाहिँ आज सुरु भइसकेको छ। अब यो चलचित्र महोत्सवको आजको सुरुवातको दिनमा यसको चाहिँ भनौँ न यो झलकले कस्तो सङ्केत दिइरहेको छ, यो कतिको राम्रो हिसाबमा अगाडि बढिरहेको छ यो महोत्सव?
सर्वप्रथम त सूर्योदय मिडियालाई धेरै धेरै धन्यवाद। हामी पर्वत जिल्लामा बसेर हामी अघि नै मैले हाम्रो विशालजी थम्मन सर, म लगायत हामी उहाँ विशेष गरी परिकल्पनाकार हाम्रो विशालजी नै हुनुहुन्छ। उहाँ हामी यहाँ बसेर धेरै कलाकारहरूले एउटा एक खाले त्यो सोच बनाइयो र यो सोच बनाइसकेपछि कति छन् त लुकेका प्रतिभाहरू भनेर खोज्न थालियो। हामीले तालिम दिइयो र तालिम दिइसकेपछि यहाँ थुप्रै कलाकारहरू, कलाकार बन्न इच्छा भएका व्यक्तिहरू यहाँ निस्कनु भयो। करिब अहिले धौलागिरीमा हामीसँग करिब तपाईँ 10 गते आउनुभयो भने तपाईँले देख्न सक्नुहुन्छ हामीसँग 400 जना कलाकार मात्रै हुनेछन्, त्यो हुनेछन्।
Oh my God.
त्यो परिकल्पना लिएर हामी चाहिँ यो धौलागिरी चलचित्र प्रथम धौलागिरी महोत्सव सायद यो नेपालको पहिलो हुनुपर्छ हाम्रो विचारमा धौलागिरीमा, र पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङमा रहेका कलाकारहरूलाई एकजुट गराएर तिनका प्रतिभाहरूलाई खोजेर हामीले यो पहिलोचोटि यो देखाउने प्रयत्न गऱ्यौँ। यसको झलक हेर्दाखेरि हामीलाई लाग्छ यो पहिलोचोटि भएर धेरैजनालाई हामीले यसको महत्त्व बुझाउन नसकेका पनि हुन सक्छौँ। यद्यपि चलचित्र के हो भने संसारमा जति पनि घटनाक्रमहरू छन् ती सबै घटनाक्रमहरू क्यामेराभित्र कैद हुन सक्दैनन्। अघि हाम्रो साथीले भन्नुभयो यो चाहिँ केही काल्पनिक, हामी कल्पना किन गरियो भने सबै घटनाक्रमहरू क्यामेराभित्र कैद हुन नसकेको कारणले ती कैद नभएका घटनाहरूलाई परिकल्पनामा हालियो र वास्तविक जीवनमा घटेका घटनाहरूलाई हामीले आँखाले देखेर हालेर यो चलचित्र निर्माण गरेका हौँ। यसको आजको झलक यसले यसमा कतिजना आउनुभयो, कति उपस्थित हुनुभयो भन्दा पनि यसले एक खाले देशभरि एउटा तरङ्ग दिएको छ चलचित्रकर्मीहरूलाई। कोरोना कोभिडका कारणले चलचित्र क्षेत्र यति धेरै तल झरेको छ कि चलचित्रकर्मीहरू अहिले उठ्नै नसक्ने अवस्थामा हुँदा पनि हामी धौलागिरीका कलाकारहरू एकजुट भएर चलचित्र महोत्सव गर्ने हिम्मत गरेका छौँ। यसले देशभरि एउटा सन्देश जानेछ र कलाकर्मीहरूलाई एउटा ठुलो ऊर्जा दिनेछ। धौलागिरीमा चलचित्र महोत्सव भयो, अब हामी देशभरि हलहरूमा सिनेमा चलाउने एउटा आँट गरौँ भनेर नेपाल सरकारलाई समेत सन्देश दिने तरिकाले हामीले यो चलचित्र महोत्सव आयोजना गरेका हौँ। र यो चलचित्रमा हाम्रो थुप्रै दर्शकहरू आउनुभएको छ, आउने जाने क्रम चलिरहेको छ। हामी 4 दिनमा करिब 30वटा चलचित्र प्रदर्शन गर्दैछौँ। दर्शक महानुभावहरू आउनुहुन्छ, कुन चलचित्र मनपर्छ हामीसँग सेड्युल पनि छ, त्यो हेर्नुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ, जानुहुन्छ। एकदमै यो उत्साहजनक तरिकाले जतिजनाले चलचित्र बुझ्नुभयो उहाँहरू सबै आउनुभएको छ, हामी एकदमै खुसी छौँ।
सुजल सर नमस्कार।
नमस्कार सूर्योदय न्युजलाई धेरै धेरै धन्यवाद।
सर, यो चलचित्र महोत्सव चाहिँ हजुरहरूले आयोजना गर्नुभएको छ हैन, अब यसको इफेक्ट के हुन्छ? अब तपाईँहरूले यो कोरोना महामारीपछि जुन हिसाबले एउटा प्रयास गर्नुभएको छ हैन, एउटा सराहनीय यो प्रयास हो, अब यसको इफेक्ट के हुन्छ? जस्तै अब यसरी नै अब देशैभरि यसरी फिल्महरू चल्ने माहौल बन्छ कि, अथवा यो कुस्मामा अब फेरि कन्टिन्युस फिल्म हलहरू खुल्ने यस्तो खालको माहौल बन्छ कि, अथवा कलाकारहरू चाहिँ अब एक्साइटेड भएर अब धौलागिरी अञ्चलभरिका कलाकारहरू चाहिँ उहाँले 400 जना कलाकार उत्पादन भइसकेको छ भनेर उहाँले भन्नुभएको छ, सबै एक्टिभ भएर अनि प्रेरित भएर अगाडि बढ्ने हो कि यो के हो, यो छोटकरीमा भनिदिनुहोस्।
बादल सर, प्रश्नको लागि चाहिँ धेरै धेरै धन्यवाद। एकदम राम्रो प्रश्न उठाइदिनु भयो। वास्तवमा यहाँले भने जस्तै अब यसको असर इफेक्ट के हुन्छ भन्ने विषयमा चाहिँ पक्कै पनि हामीले चाहिँ यो अहिले यो कोभिड-19 को विश्व आतङ्क भएको अवस्थामा यो हाम्रो नेपाल पनि विश्व आतङ्क भएको बेलामा नेपाल पनि अछुतो रहेन। त्यसको बावजुद पनि नेपालको चलचित्र क्षेत्र चाहिँ टोटल्ली धाराशाहीमा गयो। हामी काठमाडौँमा हाम्रो निर्देशक समाजहरू हामीहरू बसेर चिया गफ गर्दा अथवा मिटिङमा पनि अझै 1-2 वर्ष यसले चाहिँ अझै पनि थोरै चलायमान भए पनि 1-2 वर्ष अझै पनि यसले चाहिँ असर गर्छ भन्ने हाम्रो निष्कर्ष पनि छ। यसको बावजुद पनि यहाँले भने जस्तै अब यसले असर कस्तो गर्छ भन्ने अर्थमा चाहिँ यो धौलागिरी चलचित्र धौलागिरीभित्रका जुन निर्माता निर्देशक जुन कलाकारहरू जुन अलिकति अब अरू बाटो अप्नाएर जानुपर्छ कि भनेर कतिपय कलाकार साथीहरू निर्देशकहरू प्रड्युसरहरू चाहिँ अर्को व्यवसाय गर्ने तर्फ पनि उन्मुख भइसकेका छन्, हामीले त्यो देखिरहेका छौँ। यसले के गर्छ भन्दा हाम्रो यताको कलाकारिता क्षेत्रमा केही न केही असर त पक्कै पनि गरेको छ। त्यसको बावजुद पनि हालसालबाट अस्ति जस कार्तिकदेखि चाहिँ देशमा के हलहरू चले, देशमा लगभग 25, 30, 50सम्म हलहरू चले, त्यो धेरै कम हो।
त्यसमा फेरि हाम्रो धौलागिरी क्षेत्रमा हल चलेका छैनन् भन्दैछु, खाइरहेछन्, त्यो पनि खाइरहेछन्।
तर यसरी चल्दाखेरि चाहिँ फिल्महरू फ्लप पनि खाइरहेछन्।
तर हामीले के आँट गर्नुपर्छ भने जसले फिल्महरू यति बेला चाहिँ हलमा ल्याउने आँट गरे, जुन प्रड्युसर निर्माताहरूले जुन आँट गरे, डिरेक्टरहरूले जुन आँट गरे, यसलाई चाहिँ हामीले चाहिँ हाम्रो तर्फबाट हामी कलाकार भएको नाताले पनि होइन, यो क्षेत्रमा लागेको नाताले पनि हामीले उहाँहरूलाई स्वागतयोग्य नै मान्नुपर्छ। भलै उहाँहरू नोक्सानमा पक्कै पनि हुनुहुन्छ, किनभने म अघि नै भनिसकेँ देशमा 110-15 हलहरू चल्नुपर्ने अथवा 80-90देखि त्यहाँसम्म चल्नुपर्ने 20-25वटा हल मात्रै चलिरहँदा पक्कै पनि यो नाफा भयो भन्नु चाहिँ उचित नहोला।
हजुर हजुर
त्यसको बावजुद पनि यता धौलागिरीमा रहेर उस गर्दा चाहिँ उहाँहरू चाहिँ अलिकति ट्र्याकभन्दा बाहिर गइरहेको अवस्थामा उहाँहरूलाई अलिकति चलायमान बनाउने र कलाकारितामा अझै लाग्नुपर्छ है भन्ने एउटा सन्देश पनि, र धौलागिरी क्षेत्रमा चाहिँ अब हलहरू खोल्नुपर्छ है भन्ने उद्देश्यले पनि त्यो इफेक्ट पार्नको लागि पनि हामी अहिले भन्नुभयो नि उहाँले बादल सरले कि सुरक्षाको जस्तो कि अहिले कोभिड भनेको छ, अर्को ओमिन समथिङ के भनेको छ, त्यसको बावजुद पनि हामीले चाहिँ यहाँ चाहिँ सेनिटाइजर, मास्क नभएकालाई मास्क, यी सबै हामीले व्यवस्था गरेका छौँ, गेटमा व्यवस्था गरेका छौँ र अहिले दर्शकहरू पनि त्यो लगाएर हाम्रो स्वयंसेवक साथीहरूले चाहिँ त्यो सबै चेकअप गर्नेदेखि लिएर सबै गरेका छन्।
हजुर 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 भन्ने एउटा सन्देश, यसको इफेक्ट।
मैले सटिक भन्नुपर्दा चलचित्र क्षेत्रमा लागेको कलाकार, निर्देशक, प्रड्युसर सबै होइन, प्राविधिक सबैले चाहिँ अब हामी चाहिँ उठ्नुपर्छ, अब केही चलायमानमा अगाडि बढ्नुपर्छ है भन्ने यसले सन्देश जाओस् भन्ने पनि हो।
हजुर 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 हस् हस्।
एक्ज्याक्टली।
प्रशासन, खास गरी यहाँको नगरपालिका, अब जिल्ला प्रशासन अनि प्रहरी प्रशासन, विभिन्न निकाय भनौँ न सरकारी निकायहरूबाट यो प्रथम धौलागिरी चलचित्र महोत्सवलाई अब कस्तो खालको चाहिँ सहयोग असहयोग के कस्तो रहेको छ? त्यो जुन चाहिँ फिल्म क्षेत्र कला साहित्यको निम्ति भनेर जुन बजेट हुन्छ नि, यो महोत्सव सञ्चालन गर्दै गर्दा केही हजुरहरूलाई चाहिँ यो सहयोग भनेर चाहिँ त्यो केही बजेटिङ छुट्याइयो कि छुट्याइएन, ठ्याक्कै भनिदिनुहोस् न।
म त्यही कुरामा जाँदै थिएँ। हामी जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयमा जाँदाखेरि जुन नेपाल सरकारको नीति अनुसार उहाँहरूलाई बाँधिएको छ नि, त्यसले गर्दा केही असहजता त लाग्ने नै भयो। यद्यपि उहाँहरू हामीप्रति पुरै पोजिटिभ हुनुभयो कि आहा कलाकारहरूले आफै पनि हिम्मत गरेर यत्रो महोत्सव लाउँदै हुनुहुन्छ, हाम्रो तर्फबाट के सहयोग हुन सक्छ हामी गर्छौँ भन्नुभयो। र हामी ठ्याक्कै यति भनेर सहयोग नभए यति भनेर उहाँहरूले कुनै पनि कसैले पनि तोक्नु चाहिँ भएको छैन, तर उहाँहरू पुरै पोजिटिभ हुनुहुन्छ। हामी चलचित्र महोत्सव यो सम्पन्न गरिसकेपछि पुनः एकचोटि पुग्छौँ, त्यो क्षेत्रमा छुट्याइएको बजेट हामीलाई नै ल्याउनुहोस् भन्न त हामीले मिल्दैन, तर पनि त्यसका लागि पनि भनेर उहाँहरू पुरै पोजिटिभ हुनुहुन्छ। धेर थोर जति भए पनि सहयोग गर्नुहुन्छ। यद्यपि नगरपालिका, गाउँपालिका, त्यसपछि मन्त्रालय, सामाजिक विकास मन्त्रालय पनि अहिले पोजिटिभ छ सबै त्यहाँ।
कुन निकाय पोजिटिभ छ?
त्यसपछि सरकारी निकायमा जुन क्षेत्रमा
पैसा त आएको छैन,
हामी प्रपोजल बुझाएका छौँ, लिन गएका छैनौँ, सकारात्मक हुनुहुन्छ।
सकारात्मक हुनु। अब महोत्सव सुरु भएको छ, तपाईँहरूको प्रचार प्रसारमा अभाव भयो कि कतै होइन, अझै समेट्न सक्नु भएन कि भन्ने खालको चाहिँ सोचाइ पनि कता कता पैदा हुन्छ क्या, के हो यो?
हजुर एकदम एकदम। अब यसमा त अब सायद हामीले पनि नजानेरै होला, किनभने पहिलोपटक गर्दैछौँ।
हजुर, पहिलो।
त्यही माथि अब हाम्रो आरसी दाजु चाहिँ अलिकति कार्यव्यस्तता र उहाँको व्यक्तिगत व्यस्तताले गर्दाखेरि टाढै हुनुहुन्थ्यो।
हजुर
अनि सहयोगको लागि त फोनमा त हाम्रो सधैँ कुरा भइरहेको थियो।
हजुर
अब सँगसँगै हामी पुग्ने ठाउँमा चाहिँ उहाँलाई चाहिँ यो सम्बन्धी धेरै आइडिया थियो र हामी चाहिँ अलिकति आइडियाको कमीले कारणले गर्दाखेरि होला सायद त्यसमा चाहिँ चुकेकै हो जस्तो लाग्छ।
हजुर हजुर
अब यसलाई चाहिँ अब त्यही माथि पहिलोपटक छ सर, पहिलो प्रथम धौलागिरी चलचित्र महोत्सव। अब यो पालि चाहिँ चुके पनि अर्को पालिको लागि चाहिँ सिकाइ त भयो नि सर।
हजुर। अध्यक्ष तपाईँ हुनुहुन्छ, अब तपाईँ अध्यक्षले होला नि काम गर्ने, कहाँ उहाँलाई कहाँ हान्नु भयो?
उहाँहरूले दिनुभएको छ।
त्यस सम्बन्धी
होइन होइन, जुनसुकै काम गर्दा पनि सल्लाह लिँदाखेरि मैले चाहिँ अब उहाँहरू अग्रज हुनुहुन्छ, सिनियर हुनुहुन्छ, सँगसँगै हाम्रो किसान सर एकजना साथी पनि हुनुहुन्छ, उहाँसँग पनि सल्लाह लिएर अब हाम्रो दिमसदेखि लिएर अब यो कार्यक्रम साँच्चै म एउटा कुरा जोडिहाल्न चाहेँ सर।
भन्नुहोस् भन्नुहोस्।
यो कार्यक्रम चाहिँ जोड्नको लागि चाहिँ हाम्रो यो अहुरी इन्टरटेनमेन्ट प्राली मात्रै भनेर पनि होइन है, यो कुरा मैले अघि दुई तिन ठाउँमा बोल्न पर्ने ठाउँमा पनि छुट्याएँ कि जस्तो लाग्यो।
हजुर
यसमा चाहिँ सँगैको सहकार्यमा चाहिँ हाम्रो जस्तै अब पश्चिम नेपाल कला मञ्च भनेर हुनुहुन्छ, जुन चाहिँ कलाकारकै संस्था हो जसमा चाहिँ हामी सल्लाहकारमा छौँ। र त्यस्तै आर्ट नेपाल भनेर पनि छ, यो पनि एउटा कलाकारकै संस्था हो र उहाँहरू पनि सहयोगले पनि हामी अगाडि बढेको। सँगसँगै हाम्रो अमेजिङ साइरस भनेर चाहिँ एउटा छुट्टै हाम्रो भर्खरको युवा जमातहरूको चाहिँ एकदम जोसिलो टिम छ, उहाँहरूको साथले गर्दा पनि हामी अगाडि बढेको हौँ। सँगसँगै खास नेपाल भनेर हुनुहुन्छ र त्योभन्दा पनि अझै नयाँ चाहिँ हाम्रो we Napoleon भन्ने ग्रुपहरू हुनुहुन्छ, उहाँहरू लगायत अब हाम्रो अब उर्वशी मिडिया जोस पनि हुनुहुन्छ। सँगसँगै हामी सबैजनाको सहकार्यमा चाहिँ यति गर्ने आँट हो सर। यो चाहिँ हामी सबैको मेहनतको फल, मेहनतको परिणाम हो जस्तो मलाई लाग्छ है सर।
कतिवटा चलचित्रहरू चाहिँ अहिले सामेल छन् अहिलेको यो महोत्सवमा?
सानो ठुलो गरेर हामी ठुलो पर्दा र सानो पर्दा भन्नाले सर्ट मुभी र फुल मुभी गरेर हामी 30वटा प्रदर्शन गर्दैछौँ। प्रत्येक 10 मिनटको अन्तरमा प्रदर्शन बिहान 9 बजेबाट सुरु भयो अहिले गरेर 4 दिनमा हामीले 30वटा गर्ने भनेका थियौँ भने 6वटा थपेर अहिले 36वटा बनाएका छौँ।
6वटा थपिएछ
टोटल 36वटा।
36वटा हामी त्यसलाई 4 दिनभित्र सकिसक्छौँ।
यति मात्रै हो र धौलागिरीको चलचित्रहरू?
यो चाहिँ कस्तो छ भने धौलागिरी अञ्चलभित्र सुटिङ भएका करोडौँ होला, लाखौँ होलान् चलचित्र, तर हाम्रो मान्यता के भने धौलागिरी अञ्चलभित्र र धौलागिरी अञ्चलकै कलाकार संलग्न भएका चलचित्रहरू, जस्तो हाम्रो चलचित्रमा झापाको मान्छे, कैलालीको मान्छे पनि हुनुहुन्छ, तर हामी आयोजक, हामीले चाहिँ जुन निर्माता निर्देशक धौलागिरी अञ्चलभित्रको रहेको चलचित्र र धौलागिरी अञ्चलभित्र सुटिङ भएको चलचित्र, हामी धौलागिरीभन्दा बाहिर पनि गएर सुटिङ गरेका छौँ। यद्यपि धौलागिरीलाई समेटेको भएको कारणले हामी धौलागिरी चलचित्र महोत्सव राखेन, नत्र राष्ट्रिय चलचित्र महोत्सव राख्ने थियौँ। हामी धौलागिरी अञ्चलभित्र विशेष फोकस गरेको। यो चाहिँ मोफसल हो। हेर्नुहोस्, यो काठमाडौँ पोखरा विराटनगर धरान बुटवललाई उनीहरूले केन्द्र मानेका छन् चलचित्रकर्मीहरूले, तर यो चाहिँ क्षेत्र अलिकति पिछडिएको हो कि। हिजो म काठमाडौँ गएर जाँदै गर्दा घर कहाँ भन्दा पर्वत भन्दा पर्वत भन्ने त कैलाली भन्दा नि पर होला है भन्नेहरूलाई एउटा सन्देश दिनका लागि पर्वत यहाँ हो है, धौलागिरी अञ्चल यो है, आज चिनिन्छ नि। त्यसरी नै धौलागिरी अञ्चलमा पनि चलचित्रकर्मीहरू छन् र चलचित्र महोत्सव त्यहाँ गर्न सकिन्छ। यसमा पनि चलचित्रलाई बढावा दिनका लागि चलचित्रमा योगदान गर्नेहरू धौलागिरीभित्र छन् भनेर एउटा सन्देश दिनका लागि हामीले यो निर्माण गरेका। यद्यपि यो धौलागिरीभित्र यति मात्रै भएका होइनन्, यिनी चाहिँ विशेष खास धौलागिरीभित्र रहेका प्रोड्युसर, निर्माता, निर्देशक, कलाकार यहाँको संलग्नता भएका चलचित्र हुन्।
थमन सर, तपाईँ जुन मुभी हेऱ्यो यहाँभित्र त्यही मुभीमा देखिनुहुन्छ, खास तपाईँ के हो यत्रो मुभीमा जुन भिडियो हेऱ्यो त्यही तपाईँ खेल्न पर्ने के हो कारण?
बादल चाहिँ यो चाहिँ हजुरको एकदम म प्रति माया हो। हजुरले भने जस्तै चाहिँ जुन जुन फिल्ममा पनि हजुरदेखि नि भन्ने चाहिँ होइन बादल सर होइन। तथापि होइन, मैले धेरै सर्ट मुभीहरूमा म खेलेको छु, त्यसको लागि चाहिँ म गौरवान्वित नै छु। किन भन्दा चाहिँ कतिपय उसमा चाहिँ अब हाम्रो साथीहरूले एउटा हुन्छ नि यता अतिथि अलिकति सानो रोलमा पनि खेलिदिनु पऱ्यो, यसो गरिदिनु पऱ्यो, उसो गरिदिनु पऱ्यो भनेर चाहिँ भनिरहेको हुन्छन्। म फेरि कस्तो छु भने एज अ कलाकारको हिसाबले म भनिरहँदा मलाई फेरि यो राम्रो यो नराम्रो यस्तो उस्तो भन्नेसित मलाई सरोकार हुँदैन। तर केसित सरोकार हुन्छ भने मलाई बोलाए बिचराहरूले, म जस्ट खेलिदिन पाएँ, उहाँहरू केही न केही अलिकति हुन्छ नि यो कलाकारको।
तपाईँलाई थाहा छ अहिलेसम्म तपाईँ कतिवटा सर्ट मुभी, अब लङ मुभी होइन, सबै दायाँ बायाँ सबै मुभीहरू गरेर तपाईँ कतिवटा मुभीहरूमा खेल्नु भएको छ?
ओ हजुर हजुर, एकदम एकदम एकदम। म चाहिँ पहिला सुरुमा चाहिँ भत्ताभुङ्ग गर्दाखेरि चाहिँ लगभग लगभग 20-22वटा भत्ताभुङ्ग सिरियल चाहिँ भत्ताभुङ्ग त्यो गरेँ।
भताभुङ्ग भइहाल्यो। त्यसपछि
अनि त्यसपछि म जस क्षेत्रीय स्तरको चाहिँ मुभी गर्ने हो भने लगभग लगभग मेरो 5-7वटा मुभी भइसकेका छन्,
भत्ताभुङ्ग अगाडि सेभेन वेज होला नि,
भइसकेका छन् होइन, 7 बजीदेखि होइन अहिले औरीसम्म भरौँ, औरीसम्म आइपुग्दाखेरि चाहिँ अब जस भयो होला 25वटा जति भयो होला।
अगाडि भन्न
अब राष्ट्रिय चलचित्र निर्देशन मेरो त्यस्तो निर्देशन चाहिँ म छैन, तर निर्देशन चाहिँ त्यसरी धेरै मैले गरेको छैन।
तपाईँले निर्देशन पनि त गर्नुभएको छैन होइन?
त्यही सिरियलहरू, कमेडी सिरियलहरू विशेष गरी गर्छु मैले निर्देशनहरू। र एउटा सानो चाहिँ लघु चलचित्र प्यारी पद्मा चाहिँ मैले गरेको थिएँ, त्यो हामी भोलि हेर्न पाउँछौँ। त्यही हो।
तपाईँलाई यत्रो 25-30वटा चाहिँ तपाईँले भनौँ न विभिन्न प्रोजेक्टहरूमा काम गर्नुभएको छ, एक्टिङ गर्नुभएको छ, यी मध्येबाट कुनै तपाईँलाई याद भएको कुनै डायलग?
यति बेला चाहिँ हाम्रो दर्शकहरूको लागि होइन, यो चलचित्र महोत्सव तपाईँहरूले सञ्चालन गर्नुभएको छ होइन, तपाईँलाई मनपर्ने कुनै बिचको अथवा सुरुको जे भए पनि तपाईँले चाहिँ यहाँ प्रस्तुत गरिदिनु पर्यो सर।
ओहो हो, अब मुभीको भन्नुभयो त
ल भन्नुहोस्।
अब लेटेस्ट नै थोरै चाहिँ दिउँ न त।
हजुर,
लेटेस्ट भनेको अहिले पछिल्लो चरणमा हामीले चाहिँ कथा गरिबको समथिङ होइन, विशालको निर्देशनमा त्यो चाहिँ उसमा चाहिँ थोरै मेरो डायलग थियो। हेर साइला भाइ, अब तेरो बहिनीलाई दायाँ बायाँ होइन म कहाँ पठाइदिएँ बुझिस् त, यो टाइपको
को हो साइलो?
साइलो भन्ने अहिले म अहिले भर्खर म thanks भन्न चाहन्छु विशाल लोहनी हाम्रो निर्देशकज्यूलाई। चित्रेली साइला भन्दो रहेछन्, यो युट्युबमा अलिकति भाइरल पनि भएर रहेछन्। यो चित्रे टिकटकमा सायद, टिकटकमा चित्रे, अब चित्रे हो उहाँको घर चाहिँ, चित्रेली साइला भन्दो रहेछन्। उहाँ चाहिँ ड्राइभिङ पनि राम्रो गर्नुहुने रहेछ। उहाँको थोरै कन्सेप्टमा विशाल लोहनीले चाहिँ उहाँले चाहिँ सबै गर्नुभएको।
अनि विशाल सर, अब तपाईँ अब निर्देशक हुनुहुन्छ अनि कलाकारहरूलाई चाहिँ रिझाउने भिजाउने यी कुराहरू गरिराख्नु भएको छ होइन, कतिवटा चलचित्रहरू चाहिँ मा चाहिँ तपाईँले काम गर्नुभएको छ, अहिलेसम्म तपाईँ सफल असफल के हो, तपाईँहरूले आयोजना गर्नुभएको छ, कतिको सशक्त मान्छेले यो कार्यक्रम आयोजना गरेछ त नि भन्ने प्रश्न पनि आम दर्शकहरूलाई, धौलागिरीवासीहरूलाई खोल्दुलीको विषय हुनसक्छ।
राम्रो प्रश्न गर्नुभयो सर। विशेष गरी चाहिँ चलचित्रको मैले गरेको चलचित्रहरू भन्नुपर्दा फेरि ठ्याक्कै 15-16वटा पुग्यो होला सर।
हजुर हजुर
त्यसमा चाहिँ विशेष गरी प्रायःजसो मेरो आफ्नै भन्दा पनि हाम्रो कम्पनीकै निर्माणमा बनेको चलचित्रहरू धेरै छन्।
हजुर, कस्तो मान्छेले चाहिँ यो धौलागिरी।
ए सफल त हजुर हजुर एकदम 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 यो मलाई अघि नै म एन्सरै दिन्छु भनेर बसिरहेको थिएँ सर। सफल त म आफूमा चाहिँ सफलै छु जस्तो लाग्छ सर, किनभने एउटा मास्टर सफल छ जबकि उसले आफू चाहिँ मलाई यो काम गर्नु छ, म यो काममा चाहिँ म ठिक छु होइन, मलाई चाहिँ यही नै हुनु थियो भन्ने र ऊ सफल छ।
हजुर हजुर,
अर्कोको देखाइको नजरमा उसले केही पनि गर्न सकेको छैन, मास्टर बनेर के गर्यो त उसले, अहिलेसम्म घर बनाउन सकेको छैन, केही गर्न सकेको छैन, त्यो मास्टरले के गर्यो भन्ने अरूको नजरमा होला। त्यस्तै मलाई देख्नेले पनि अरूले अहिलेसम्म उसले चाहिँ चलचित्र भन्दै गर्दा के नै गर्यो त भन्ने होला, आफ्नो ठाउँमा होला। तर म चाहिँ सन्तुष्ट छु, आफ्नो काममा सन्तुष्ट छु। प्रयास चाहिँ निरन्तर चलि नै राखेको छ र अहिलेसम्म गरेको कामहरूमा केही न केही एक स्टेप भए पनि सुधार आएको छ जस्तो लाग्छ सर। अब बाँकी लगभग 15-16वटा 15-16वटा पुगिसक्यो होला।
17वटामा काम।
त्यसमा चाहिँ लगभग 11वटाभन्दा बढी चाहिँ आफ्नै निर्माणको छ।
तपाईँ सन्तुष्ट हुनुहुन्छ आफ्नो काममा?
म कामले चाहिँ सन्तुष्ट।
कमाइ राम्रै छ।
कमाइ भन्नाले अहिलेसम्म मैले खासै प्रफिट भनेर लिए जस्तो मलाई लाग्दैन सर।
अब नयाँ फिल्महरूको केही होला?
नयाँ फिल्मको पहिला यो काम भ्याउँछ सर, किनभने अघिल्लो कामहरू पनि हाम्रो पेन्डिङ चलिरहेको छ, रोकि नै राखेको छ। कोरोनाले गर्दा फेरि अहुरी जुन चाहिँ हामीले चाहिँ राष्ट्रिय स्तरबाटै दर्ता गरेर त्यो चाहिँ रिलिज गर्ने भन्दै थियौँ, भन्दा भन्दै लकडाउन भइदियो। लकडाउन हुँदा हुँदै यत्रो 2 वर्ष कट्यो। यो फिल्मले पनि केही न केही फरक पनि ल्याउँछ भन्ने हिसाबले चाहिँ रिलिज गर्नको लागि एकदमै अठोट गरेको छ। त्यो पेन्डिङ भएको कारणले गर्दा अर्को प्रोजेक्टको लागि चाहिँ भनेर हामीले खासै ठुलो प्रोजेक्टको लागि भनेर केही गर्न सकिएको छैन। साथै सर्ट फिल्महरू त गरियो।
हजुर।
अब सोच बन्दैछ सर, स्क्रिप्टहरू त धेरै नै गरिएको छ, त्यस्तै छ।
आरसी पौडेल भन्ने मान्छे चाहिँ ठ्याक्कै भिडियोमा नदेखिए पनि उसले लाख लाख फालेर लगानी गर्छ, निर्मातामा बस्छ भन्ने कुराहरू गाई गुई सुनिन्छ, के हो यो?
आयो कुरो चाहिँ बल्ल आयो।
मेरो चाहिँ म एउटा कलाकार हो।
हजुर
अब म त्यस्तो ठ्याक्कै राष्ट्रिय स्तरमा एकदमै भयङ्करै चर्चित कलाकार होइन, यद्यपि म आफूले आफूलाई कलाकार भनेर चिनाउन चाहन्छु, किनभने प्रकृतिले मलाई कलाकारिता दिएको छ।
हजुर हजुर,
अभिनयमा विश्वास गर्नुहोस्, हाम्रो निर्देशकजी यहीँ हुनुहुन्छ, म एकदमै व्यस्तताका बावजुद सुटिङको ठ्याक्कै सुटिङका दिन जाँदा नि मलाई रिहर्सल गर्न पर्दैन, म वान टेकभन्दा अर्को टेक लिनै पर्दैन मेरो लागि।
पर्दैन
म त्यसरी
हो त?
हो सर, एकदमै यो चाहिँ 100%।
फिल्मी क्षेत्रमा, गायन क्षेत्रमा भन्नुहुन्छ भने म यति अब्बल दोहोरी गाउँछु कि अहिलेका म थुप्रै अहिलेको मिना बुढाथोकी र प्रकाश पराजुलीसँग म सँगै भिडेर म अहिले पछिल्लो समयमा विश्राम लिएको मात्रै हो, नत्र उनीहरूलाई म सिकाउने मान्छे हो दोहोरीमा। त्यसै गरी अब बोल्ने कलामा पनि त्यसै गरी म राजनीतिमा पनि अगाडि गएको कारणले बोल्ने कलामा त्यसरी नै कला भनेको अरूभन्दा अलिकति अब्बल हुनुलाई कलाकार भनिन्छ होला है, अरूभन्दा फरक।
ठिक छ, तपाईँ अलिकति अब्बल हो,
त्यसै हुनाले म कलाकार र कलाकारितालाई माया गर्छु। अब पर्वत जिल्लामा रहेर प्रतिष्ठानमा होस् या फिल्मी क्षेत्रमा होस्, मलाई उहाँहरूले यत्रो धेरै माया गर्नुभएको छ। म आफै पनि कलाकार हुँ। अनि औरी इन्टरटेनमेन्ट प्रणाली जुन उहाँले सोच बनाउनु भयो, यो सोच बनाउँदै गर्दा म पनि किन यहाँबाट अछुतो रहने, यसका लागि मैले गर्न पर्ने मेरो क्षमताले मलाई प्रकृतिले केही दिएको छ भने मैले लगानी गर्नुपर्छ भन्ने लागेको हो। लाख लाख लगानी भन्दा पनि यो कम्पनीका लागि हाम्रो संयुक्त रूपमा हामी लगानी गरेका छौँ। यद्यपि चलचित्रको क्षेत्रमा मेरो थोरै अलि बढी लगानी जस्तो फरक कुरा हो।
एउटा गीत गाइदिनु पर्यो।
एकदम एकदम यो सुपर क्वेसन भयो क्या, यो
एकदम
म ठिक छ, म एकदमै मलाई मनपर्ने क्षेत्र पनि हो।
सुपर, प्लिज प्लिज सुन्न पर्यो क्या।
त्यो मैले चाहिँ आफ्नो परिचय गीतबाट दिने गरेको छु धेरै ठाउँमा।
ए ल।
सानो तिमीले ठेगाना पाम भन्यौ, ठेगाना पाम भन्यौ, के हो तिम्रो बोलाउने नाम भन्यौ, नाम आरसी घर कुसुमातिर हो, कुसुमा पनि कहाँ भनी सोधौली, कुसुमा बजार सिरैनेर हो। यसरी चाहिँ मैले गीतमा परिचय दिने गरेको छु।
Super super super.
गीत मैले थुप्रै गाउँछु, नेपाली इङ्ग्लिस, अब नेपालीलाई इङ्ग्लिस गीत इङ्ग्लिसमा ट्रान्सलेट गरेर पनि गाउँछु, दोहोरी पनि गाउँछु।
एउटा नेपाली गीतलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेको कुनै छ भने प्लिज।
हो,
Which day meet you go money jacket, haven't money today my pocket, stay at home, stay at home, grass is a swell, when you meet me getting you loyal. लाई नेपालीमा कस्तो हुन्छ भने, हे कस्ता दिन भेटियौ सोल्टिनी, आजै मेरो खाली छ खोल्टिनी, खाजा खुवाम्ला भनेको कि। अब पहिलो दिन भेटिनी सोल्टिनी, खाजा खुवाम्ला भनेको त्यो दिन खाली खोल्टी हुने, कस्तो पीडा के। हे कस्ता दिन भेटियौ सोल्टिनी, आजै मेरो खाली छ खोल्टिनी, हे
यो पुगो पुगो।
फेरि इङ्ग्लिसमा।
घरमा पराल, हे घरमा पराल बारीमा बन्सो, के छ कान्छी सन्चो र बिसन्चो। Which day meet you go money jacket, haven't money today my pocket.
एकदम प्रखर कलाकारहरूले चाहिँ यो आयोजना गर्नुभएको छ। दर्शकवृन्द, यहाँहरूले देखिसक्नु भएको छ उहाँहरूको क्षमता, उहाँहरूको कामलाई पनि अलिकति जाँचबुझ गरियो, सायद यो चिरफारले यहाँहरूले पनि थाहा पाउनु भएको छ। एकदमै सशक्त कलाकारहरूले यो प्रथम धौलागिरी महोत्सवको आयोजना गरिराख्नु भएको छ। तपाईँ गाउँमा हुनुहुन्छ, कतै घरमा हुनुहुन्छ, सहरतिर हुनुहुन्छ, कता हुनुहुन्छ? यसो कुस्मातिर आएर यो 10 गतेसम्म छ क्यारे, 10 गतेसम्म चाहिँ यो सिद्धेश्वर चलचित्र मन्दिरमा 36वटा मुभीहरू चाहिँ चल्दैछ।
हजुर
यहाँहरूले अवलोकन गर्न सक्नुहुन्छ, कन्टिन्युसली दिनभरि हेर्न सक्नुहुन्छ। यहाँहरूलाई चाहिँ निम्ता हाम्रो तर्फबाट पनि। अब हामी अन्तमा छौँ। अन्तमा यहाँहरूको यो कार्यक्रम, यो महोत्सव सफल होस्, शुभकामना दिन चाहन्छु। अन्तमा के भन्नुहुन्छ सर?
ठिक छ, राम्रै छ सर। अन्तमा सम्पूर्ण दर्शक महानुभावहरूलाई म के आग्रह गर्न चाहन्छु भने एकपटक चाहिँ आफ्नो स्थानीयमा बनेको साथीभाइहरू, आफ्नो छोरा भतिज जस्तोले गरेको यो कामलाई चाहिँ एकपटक निहालिदिने चाहिँ कष्ट गर्नुहोला र हजुरहरूको प्रोत्साहनले नै हामी अगाडि बढ्ने हो र हामी लगायत सबै कलाकारहरू अगाडि बढ्ने हो। यति नै भन्न चाहन्छु।
डाइरेक्टरले प्रायः केटीहरू हिरोइनीहरूलाई चाहिँ निकै होइन त्यो गर्छ भन्ने खालको कुराहरू आएको छ, के हो तपाईँ त्यस्तो केही छ कि छैन?
न म त पारिवारिक मान्छे सर, त्यस्तो मेरो लागि त सबै कलाकार मभन्दा ठुलो हुनुहुन्छ भने दिदीहरू हुनुहुन्छ, सानो हुनुहुन्छ भने बहिनीहरू हुनुहुन्छ, त्यति नै हो सर।
यो क्यामेराको अगाडि मात्रै हो कि?
कुनै दिन छड्काइहाल्न सक्नुहुन्छ।
हो।
ल आरसी दाई के भन्नुहुन्छ अन्तमा?
अन्तमा म के भन्न चाहनुहुन्छ भने एउटा सानो उदाहरण, तपाईँ हामी कुनै सङ्घ संस्थाको बैठकमा जब पुगिन्छ नि, त्यो बैठकको सङ्घ संस्थाको बैठकमा पुग्दा तपाईँले त्यो त्यहाँ दिएको जिम्मेवारी बोध गरेर घर फर्किनुहुन्छ। तर जब तपाईँ त्यो दिन त्यहाँ जानु भएन भने तपाईँलाई फोनमा सुनाइएको जिम्मेवारी बोध हुँदैन। भने जस्तै जति पनि यो आवाज सुन्दै हुनुहुन्छ, उहाँहरू महानुभावहरूले एकपटक यहाँ आएर यो वस्तुस्थिति र यो चलचित्र हेर्नुभयो भने आहा, हाम्रो धौलागिरीमा पनि यतिका चलचित्रहरू निर्माण भएका रहेछन् है, यस्ता कलाकार रहेछन् है भन्ने कुरा तपाईँहरूले बुझ्नुहुनेछ। अन्यथा सुनेकै भरमा अथवा त्यहाँ छ अरे भनेको भरमा त ठिकै छ, जस्तो अघि नै भन्नुभयो भने प्रचार प्रसार कमी भएकै हो। अब छ अरे भनेकै भरमा चाहिँ तपाईँहरूले यसको महत्त्व बुझ्नुहुने छैन। तर जब तपाईँ आएर आफ्नो आँखाले यो चलचित्र निहाल्नुहुनेछ तब धौलागिरीप्रति र तपाईँप्रति आफूलाई गर्व गर्ने ठाउँ हामीले दिएका छौँ। त्यसैले एकपटक यहाँ उभिएर, एकपटक यहाँ टेकेर आफ्नो नयनलाई पवित्र बनाइदिनुको लागि पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुरोध गर्दछु।
अनि हाम्रो थमन सर, सुजल हो कि थमन हो कि के हो तपाईँ?
सुजल चाहिँ मेरो फेसबुक आइडी हो, सुजल पूर्जा, थमन सिंह पूर्जा पुन चाहिँ मेरो खास नागरिकताको नाम। अन्तमा सूर्योदय न्युजलाई बादल लगायत हाम्रो क्यामेरामा सुमन किसान लगायत यहाँहरूलाई चाहिँ म्याग्दीबाट यहाँ आएर हामीलाई चाहिँ केही एक दुई शब्द भनाइहरू राख्ने मौका दिनुभयो। इन्टरटेनमेन्ट प्रणालीको तर्फबाट यहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद यो प्रचार सबै सामु पुर्याइदिएकोमा। र अब अन्तमा भन्नुपर्दा चाहिँ खास गरी यो चलचित्र क्षेत्रलाई अलि माया कमी भएको हो कि यो धौलागिरीभित्रका आम समुदायमा भन्ने चाहिँ फिल भइरहेको अवस्था छ एउटा भने, अर्को चाहिँ धौलागिरी क्षेत्रमा मलाई खट्केको चलचित्र पत्रकारिता कसैले गरिदिए हुन्थ्यो र हामीलाई चाहिँ अलिकति हाम्रो भनाइहरू, हाम्रो यो कलाकारिताका दुःख पीडाहरू चाहिँ विश्व सामु चाहिँ राख्ने एउटा प्लेटफर्म बन्थ्यो भन्ने चाहिँ अपेक्षा छ। त्यो चाहिँ मैले धौलागिरीभित्रै त्यस्तो पाएको चाहिँ छैन। छन् होला धौलागिरीका साथीहरू छन् होला, तर केन्द्रमा बसेर गर्नु भएको छ होला पत्रकारिता बनिदियोस् भन्ने छ, रङ्ग पत्रकारिता।
चलचित्र पत्रकार चाहिँ बन्दियोस् भन्ने रङ्ग पत्रकार
किनभने त्यसको बावजुद पनि यहाँहरू जस्तो त आएर हामीलाई आफ्नो भनाइहरू त राख्ने मौका दिनु नै भएको छ, त्यसको बावजुद पनि त्यो भइदियो हुन्थ्यो भन्ने छ भने अर्को कुरा म औरी इन्टरटेनमेन्ट प्रणालीको तर्फदेखि यो आज पहिलो दिन, अब दोस्रो तेस्रो चौथो दिन चाहिँ यहाँहरू सबै जे जति हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो कलाकारिता चलचित्र क्षेत्रलाई प्लिज प्लिज माया गरेर हलसम्म आएर फिल्महरू अवलोकन गरिदिनु हुन म हार्दिक अनुरोध आह्वान गर्न चाहन्छु यहाँहरू सबैलाई। Thank you.
हुन्छ। यहाँहरूको यो चलचित्र महोत्सव, प्रथम धौलागिरी चलचित्र महोत्सवको सफलताको कामना गर्न चाहन्छु। यहाँहरूले यो व्यस्तताको बावजुद यो समय उपलब्ध गराइदिनु भयो, तिनैजनालाई एकमुष्ट धन्यवाद। अवश्य यिनै कुरा र यिनै आह्वानका साथ म बादल यो रङ्ग पत्रकारिताको भूमिका यति बेला निभाइरहेको अवस्थाको महसुस गरिरहेको छु। यहाँहरूले चाहिँ यो भिडियो के कस्तो लाग्छ, आफ्नो जिज्ञासा, आफ्ना मनमा लागेका कुराहरू कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला, धेरै माझ पुर्याउनको लागि सेयर गर्नुहोला, यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो आह्वान गर्दै म बादल आज्ञा चाहन्छु। हवस् त, नमस्ते, thank you.